10:30 भएछ। अब चाहिँ म वडा कार्यालयतिर निस्किनुपर्छ है। म आजसित 4 हप्ता हुन्छ साथीहरू वडा कार्यालय हिँडेको। मैले अस्ति पनि भिडियो राखिसकेको छु म किन वडा कार्यालय हिँडेको भनेर है। अगाडिको भिडियो हेर्न सक्नुहुन्छ साथीहरू है। यस्तै छ जिन्दगानी है। ल अहिले चाहिँ म वडा कार्यालय जानुभन्दा अगाडि चाहिँ मैले एक गिलास चिया र हिजो भाटभटेनीबाट लिएर आएको बिस्कुट खान लागेको साथीहरू है। पालीको यो सुगर फ्री बिस्कुट हो है। त्यो चिया खान्छु अनि म निस्किन्छु साथीहरू। खै के हुन्छ है। त्यो सरले चाहिँ मैले फोन गरेर मात्र आउनु भन्थ्यो, तर आफ्नै काम हो साथीहरू, आफै पीडित छ है। अब उनीहरूले फोन गर्छ भनेर बस्ने कुरा भएन है। त्यही भएर चाहिँ निस्किन्छु म अब एकछिनमा है। अघि चाहिँ म चाहिँ एकदमै भावुक भएँ साथीहरू है। के गर्ने, सडकबाट लिएर आएको कुकुरहरूको सबैको आफ्नो आफ्नो कहानी छ क्या मेरो घरमा है। टाइगरको आफ्नो कहानी छ, स्यान्डीलाई मैले हाटबाट लिएर आएको, हाटबाट मेरो घरसम्म आउने एउटा आफ्नै कहानी छ है। ग्रान्डीलाई चाहिँ मैले हाटमा नै भेटेको हो है, उसको आफ्नै कहानी छ। गोरे र मालीको आफ्नै कहानी छ साथीहरू है। यस्तै छ जिन्दगानी है, सबैलाई माया लाग्ने। एकदमै भावुक भयो अघि है, के गर्नु है। ल अब चाहिँ म बिस्कुट र चिया खान्छु साथीहरू, अनि रेडी हुनु पऱ्यो है। 11 बजे म त्यहाँ पुग्नुपर्छ कि। यो चाहिँ नुन चिया है साथीहरू, हिजो मैले किनेर लिएर आएको। साथीहरू म चाहिँ हाम्रो वडा कार्यालय 12मा आइपुगेँ है। हाम्रो वडा कार्यालय 12 चाहिँ हेर्नु साथीहरू, यस्तो ग्रिनेरी छ है, यस्तो राम्रो बनाएको छ है। हेर्नु गेट पनि बनाएको छ है। यतातिर कस्तो राम्रो प्रतीक्षालय थियो है, एकदम सुन्दर हरियो हराभरा बनाएको थियो है। भवन पनि यो हाम्रो यो नयाँ हो अहिलेको साथीहरू है, पुरानो चाहिँ यतातिर छ है। हाम्रो वडा नम्बर 12मा चाहिँ सरस्वती मन्दिर पनि छ है साथीहरू। हाम्रो चाहिँ यहाँ चाहिँ पहिलो है, हाम्रो कास्की जिल्लामा पहिलो प्लास्टिक व्यवस्थापन केन्द्र पनि बनाएको छ है। अनि यो टिनको पुरानो भवन भइहाल्यो साथीहरू है। यो टिनको यो निलो रङको पुरानो भवन, यो नयाँ भवन हेर्नु वडा नम्बर 12 यस्तो राम्रो छ हेर्नु, यस्तो व्यवस्थापन बनाएको छ। तर के गर्नु, यस्तो राम्रो यहाँ प्रतीक्षालय थियो साथीहरू। जेनजे आन्दोलनमा नेन्जेहरू आएर चाहिँ हरेक कार्यालयहरू जलाएको नि त। हाम्रो यो वडा नम्बर 12 नि जल्नीमा पऱ्यो साथीहरू। तर हाम्रो वडावासीहरूको सहयोगले नै फेरि यसलाई चाहिँ पुनर्निर्माण गरेर एकदमै छिटोभन्दा छिटो सञ्चालनमा ल्याएको है। यो चाहिँ यस्तो ग्रिनेरी छ हेर्नु, फुलै फुल लगाउनु भएको छ है। पहिला चाहिँ यो सानो हुने बेलामा चाहिँ यतातिरको स्पेसहरू चाहिँ त्यतिकै खाली नै थियो है। तर अहिलेको वडा अध्यक्षले धेरै राम्रो गर्नुभएको छ। घाँस चाहिँ फाल्नुपर्ने भएछ कि, दुबोको चाइनिज दुबो लगाएको, यो बिच बिचमा के के उम्रेछ, के के गद्दा जस्तो छ यार साथीहरू दुबो पनि न्याच न्याच परेको यहाँ। वा कस्तो मजाको बनाएको। यहाँ चाहिँ गोडमल गर्नुपर्ने भएछ साथीहरू। यो कक्षामा आएको नि आजसित चौथो हो साथीहरू है, चौथो हप्ता। हेर्नु मरै आउँदैन। यो चाहिँ हाम्रो नगरपालिकाबाट नै वडाको लागि चाहिँ व्यवस्था गरेको ठाउँ हो है, मेलमिलाप केन्द्र। यहाँ भएन भने बल्ल नगरपालिकामा जाने साथीहरू। म यहाँ आएको म 4 हप्ता भयो। मैले चाहिँ सरले फोन गरेको गरेँ।
एकछिन चिया खाने बेला भएछ, चिया खाएर गरौँ होइन।
हुन्छ हुन्छ, खानु खानु, हुन्छ सर हुन्छ।
तपाईँ नि खानुहुन्छ भने चिया खानु
होइन नखाने सर, खानु खानु। नगरपालिकाबाट चाहिँ यहाँ
चिया खानु आउनुभयो फेरि।
जनताको सुविधाको लागि राखिदिएको। तपाईँहरू फेरि कति चिया खाँदो रहेछ यहाँ वडाको स्टाफहरू फेरि।
यहाँ ओडामा त असाध्यै चिया भनेपछि जाडो छ।
आमामा हाम्रो सर आउनु। नमस्ते म्याडम। के भन्दै थियो साथीहरू? यो चाहिँ साथीहरू यही लेनदेनको कारोबारको सम्बन्धी हो है। अब पीडित म हो साथीहरू, हेर्नु यी म आएको आइछु। सरले पनि अब पीडा दिने मान्छेलाई बिचरा फोन गर्नुहुन्छ, बोलाउनुहुन्छ है। यति यति क्लियर झुट बोलिदिनुहुन्छ कि के गर्नु, अहिलेसम्म आइपुग्नु भएको छैन। अब आज नै अब सरले अहिले चिया खाएर फोन गर्छु भन्नुभएको छ। अब आज नि के भन्छ है साथीहरू, यस्तै
तिनवटा संस्था जाज्यालेमा अनि अर्को खोले सर। यो शिक्षा कार्यालयले मलाई सुखै दिएन, सिडिओ साहबले बोलाएर तपाईँको यस सम्बन्धी अनुभव रहेछ सर, तपाईँ राष्ट्र सेवक नै हो, कमिसनमा बस्नुभयो, पदचापहरू छोड्दा राम्रै हुन्छ भन्नुभयो। अनि म त्यो सामुदायिक अध्ययन केन्द्र पनि खोलेर अनि यो तरकारीदेखि लिएर यो तालिम माउरी सम्बन्धी अहिले यहाँ सम्झना म्याडम रविलालको परिवारले चलाउनु भएको छ, तपाईँले जन्माएको संस्था, त्यसरी गरेको सर।
ए हजुर हजुर।
यो समाजसेवामा केही गरौँ भन्ने लागेको मलाई पछि त्यस्तै भयो। मेरो अलिकति प्रपर्टी आफन्तले नै त्यस्तै गरेर खाइदिए। अनि श्रीमतीलाई नपढेकी हुने, खरच नपठर त भक्क मरन केही पनि नजान्ने त्यस्तै। अनि महिलाहरू गएपछि सहयोग गर्न तत्पर हुने असाध्यै। अनि त्यस्तै गरेर 5-6 करोड जति ठगिदिएछौँ। म साहित्य भनेको छु, कहिले माउन्ट आबुसम्म पनि पुगेँ, दिल्लीदेखि लिएर है निमन्त्रणा आएपछि जानु नै पर्ने, विभिन्न जिल्लामा निमन्त्रणा हुन्छ जानु। 5वटा कृति प्रकाशन भएको छन्, 7वटा छाप्नु भएको छन्। गुगलमा पुगेको छु, हेर्नु पर्ला हजुरले।
हजुर।
असाध्यै राम्रा कमेन्टहरू आएका छन्। त्यो मेरो मात्र सम्पत्ति होइन, हजुरको पनि हो, उहाँ बहिनीको पनि हो। छोटकरी यति भने सर अहिले त्यति।
अनि अब विषयवस्तुतिरै लागौँ है सर।
उहाँ हुन्छ सर, हुन्छ।
हुन्छ हुन्छ
उहाँ बहिनीहरूलाई अलिकति पैसा मैले दिनु थियो, दिँदै पनि आएको छु, तर मलाई सङ्कट परे हुनाले।
हजुर।
चाहिँ बिरामी नै होइन साथीहरू, त्यो है के हो के हो अब पत्ता नै, रोग नै पत्ता लागेन कि है। अहिले लास्ट नम्बरमा चाहिँ ऊ हिँड्न नै सकिरहेको थिएन है, पुरै घाउै घाउ भएको थियो। उसले अब आफ्नो शरीर आफूले धेरै चाट्थ्यो है, अनि घाउै घाउ बनाउँथ्यो। त्यसकारण चाहिँ अहिले यो 2 महिनामा चाहिँ ऊ चाहिँ मान्छे एकदम टाठो साथीहरू, खाना खाने, दिसा पिसाब राम्रो है। हस्पिटल भेटनरी नै लग्यो, भेटनरीमा पनि केही रिपोर्ट आएन साथीहरू र है। अनि अन्तिममा चाहिँ डक्टरले चाहिँ उसलाई चाहिँ अब धेरै पेनमा नराखौँ भनेको थियो साथीहरू है। लगभग अस्ति कहिले हो, 4-5 दिन अगाडि है, उसलाई चाहिँ सुताइदिउँ दिदी, उसलाई पेनमा नराखौँ भनेर भन्नुभएको थियो है। र तर म चाहिँ घरमा आएर चाहिँ मैले त्यो गर्न नै सकेन नि त साथीहरू है। अनि त्यसको भोलिपल्ट चाहिँ मैले चाहिँ फेरि गोरिनीको हस्पिटलमा लिएर गएँ है। अनि गोरिनीको हस्पिटलमा रगतहरू निकालेँ, चेक जाँच गरेँ र हिजो रिपोर्ट आयो साथीहरू है। अनि गोरिनीले पनि त्यही भन्यो, अब उसलाई धेरै दुःख नदिनु दिदी, रिजल्ट राम्रो छैन, उसलाई चाहिँ अब सुताइदिनुहोस् तपाईँहरूले भनेको थियो कि है। अनि अब दुईवटा डक्टरले दुईवटा हस्पिटलले भनेपछि अब मैले भनेको नि मान्नु पऱ्यो। उसको त्यो पेन पनि मैले देख्नै सकेको थिएन साथीहरू है, पुरै हड्डी नै निक्लिसितेको थियो अगाडिको हातको है। त्यही भएर आज बिहानै डक्टरलाई हिजो आउने बित्तिकै फोन गरेँ साथीहरू, र आज बिहानै 6 बजे नै डक्टर आएर उसलाई सुताइदियो अनि बुढाले लिएर गयो, म चाहिँ गएन है। कस्तो के कस्तो मनै कस्तो भारी भएछ साथीहरू है, पालेपछि माया लाग्छ। तर त्यो गोरेलाई चाहिँ मैले चाहिँ राम्रो नै गर्न खोजिराखेको थियो, मैले सक्ने मेरो पक्षबाट मैले गरि नै राखेको थिएँ है। गोरे र गोरेको आमा उसको भाइ बहिनीहरूलाई चाहिँ 14-15 दिनको बच्चालाई चाहिँ यहाँ लिएर आएको नि त आसमाले, 7वटा कि 8वटा बच्चा अनि मालीलाई लिएर आएको साथीहरू है। उता माले पाटनबाट त्यहाँ चाहिँ एकजना प्रहरीले चाहिँ मालीले चाहिँ यो गोरेहरूलाई जन्माएको रहेछ है, बाटोमा बिचरा जन्मायो। सडकको बच्चाहरूको कति स्ट्रगल छ कि साथीहरू है। उनीहरू एउटा एक पिस बिस्कुटको लागि पनि कस्तो हुन्छ है। अनि त्यो प्रहरीको बच्चाले चाहिँ अब यो बच्चाहरूलाई चाहिँ गोरेहरूलाई देखेर अब बिचरा माया गर्न गयो होला। अनि त्यसले चाहिँ माली चाहिँ अलिकति आफ्नो बच्चाहरूलाई चाहिँ एकदम धेरै माया गर्ने खालको थियो कि कुकुर भयो नि। अनि त्यो छुन जाँदाखेरि चाहिँ अब झम्टिन आयो होला, अनि त्यस्तो गऱ्यो भनेर चाहिँ अनि बिचरा त्यो सुत्केरी माउलाई चाहिँ त्यो प्रहरीले चाहिँ पोइजन खुवाइदिएको कि। अनि पछि यो पोखराको कुकुर बहिनीहरूले चाहिँ रेस्क्यु गरेर अनि त्यसलाई राख्ने ठाउँ नभएर चाहिँ आसमालाई चाहिँ केही दिनको लागि राखिदेऊ बहिनी भनेर चाहिँ यहाँ ल्याएको साथीहरू है। मैले चाहिँ गोरेको भाइ बहिनीहरूलाई चाहिँ 2 महिना बढी नै राखेँ होला यहाँ है, तर गोरे र माली चाहिँ यहीँ रह्यो कि। यसको भाइ बहिनीहरू चाहिँ त्यही बहिनीहरूले चाहिँ को कोलाई एडप्सनमा दियो है। माली सानो थियो मान्छे है, तर कस्तो टाठो थियो कि। अनि यो गोरेलाई यति माया गर्ने, यति माया गर्ने है, यति ठुलोलाई नि दुध खुवाउँदै थियो त्यसले बिचरा। 4 वर्ष अलिकति क्रस भयो होला है। अनि यति अग्लो पर्खाल पनि नाघेर जान्थ्यो कि त्यो माली, पहिला चाहिँ जान्थेन, पछि चाहिँ यो स्यान्डीले चाहिँ यो पर्खाल नाघेको देखेपछि अनि त्यो पनि पर्खाल नाघेर जान्थ्यो, आउन सक्थेन है। अनि यता यो एसासको पर्खालतिर आएर बोलाउँथ्यो, अनि गेट खोलेर भित्र हाल्थ्यो साथीहरू है। त्यो राति चाहिँ आमा छोरा यहीँ अगाडि पिँढीमै सुतिराखेको थियो कि, पानी एकदम परेको थियो साथीहरू है। म राति 12-1 बजीतिर पिसाब फेर्न निस्किँदाखेरि पनि आमा छोरा यहीँ सुतिराखेको थियो। कतिखेर अब बाहिर निस्केछ साथीहरू है। अनि अब मोटरसाइकलले हान्यो कि गाडीले हान्यो है, त्यो राति त्यस्तो पानी परेको बेलामा अगाडि उसारको घरको अगाडिपट्टि बिचरा रगतै रगत भएर किच्दिएछ है, रगत रगत भएर मरेर बसिरहेको थियो नि। बिहान 5 बजे नै एसासको आमाले मालीलाई त मोटरसाइकलले हानेछ बहिनी भनेर फोन गरेर निस्किँदाखेरि यति झ्याम झ्याम पानी परेको, बिचरा मरिरहेको है। म त आत्तिएर अनि यता भित्र आएर आसमा र कान्छालाई उठायो। अनि एकजना भाइ चाहिँ माथिबाट आउँदै थियो अरे, अनि त्यसले चाहिँ उठाएर बाटोबाट उठाएर त्यो उसारको पिँढीमा राख्दै थियो अरे है। म त हेर्नै सकेन। अनि मेरो बाउछोरी गएर लिएर आयो, अनि यहीँ बारीमै गाडेको थियो है। अनि गोरेलाई नि यहीँ गाड्ने भन्थ्यो, मैले चाहिँ भयो भयो यहाँ धेरै गाडी सिद्धियो नगाड्ने भनेर अनि उता लामघाटतिर नै गाड्न गयो कि साथीहरू है। उसलाई चाहिँ मैले बचाउनै कोसिस गरेको हो है, मलाई मनै मानेको थिएन, उसको आफ्नो इच्छा उसको आफ्नो कालगतिले मरोस् भन्ने लागेको थियो। तर उसलाई चाहिँ कस्तो गाह्रो केही पनि थिएन साथीहरू है, हामीले हेर्दाखेरि थिएन है। उसले मजाले खाना खान्थ्यो, घेस्री घेस्री भयो नि हिँड्थ्यो है। त्यो घेस्री घेस्री सबै त्यो हड्डी नै निक्लेको है।
अनि पेन हुन्छ नि साथीहरू होइन, हामीलाई अलिकति काट्दा त कस्तो हुन्छ भनेपछि त्यसको त अब हड्डी नै निस्केको थियो। अनि त्यही भएर मैले आज यो डिसिजन लिएको साथीहरू है। त्यही हो साथीहरू, कस्तो नमजा लागिरहेको छ। मैले पोहोर पनि सेतीमाया, काली अनि एउटा फेरि सानो बच्चा, मैले त्यो काखी गनाउने बच्चा त्यहाँ हस्पिटल चोकबाट रेस्क्यु गरेर लिएर आएको थियो साथीहरू है। त्यसलाई चाहिँ अब खोइ म गाउँ जाने बेलामा त्यो सिम्बाले कि ग्रान्डीले कसले भात खाने बेलामा टोकिदिएको अरे, अनि रगत एकदम बगेर त्यो मेरो बुढाले फेरि टालो बाँधेर राख्दो रहेछ। घाउ सानो थियो साथीहरू, अनि अब इन्फेक्सन नहोस् बच्चालाई भनेर झन् हातमा लगाएर दुईवटा कि तिनवटा सुई लगाएर लिएर आएको थियो, त्यो मरिगयो कि त्यो पनि। पोहोर तिनजनालाई गुमाएँ साथीहरू है। अनि अस्ति फेरि काले है, अनि अहिले गोरे साथीहरू है। कालेको नि रोगै पत्ता लागेन साथीहरू, हेर्दाखेरि अब रेबिसको लक्षण भन्छ है। त्यो पनि अब मर्ने बेलामा चाहिँ एकदमै गाह्रो भयो त्यसलाई पनि है साथीहरू। सुई हालेर मारिदिने भन्थ्यो, मैले भो भनेर त्यसलाई चाहिँ मैले हालेन है। तर कस्तो अचानक के साथीहरू, यस्तो हेल्दी कुकुरहरू है अचानक त्यस्तो भइजान्छ कि मेरो त्यो काले पनि यस्तो अचानक एक घन्टामा साथीहरू है आँखा पुरै धमिलो भइगयो त्यसको। अनि यस्तो कि हामीलाई नि टोक्ने अनि साथीहरूलाई नि टोक्ने, त्यस्तो एग्रेसिभ भइगएको थियो कि। अनि अब फेरि रेबिसको लागेको कुकुरहरूले त पानीदेखि डराउँछ भन्छ नि त है, तर उसले चाहिँ मजाले पानीहरू खान्थ्यो।